100 भागपछि चाहिँ नाता सिरियलका अन्य भागहरू प्रसारण हुँदैनन् भनेर। यदि नाता सिरियलको अहिलेसम्मका भागहरूमध्ये एक भाग, कुनै एक भाग चाहिँ मिलियन 10 लाख भ्युज गयो भने म नाता सिरियल बन्द गर्दिनँ भनेर भनेको थिएँ। प्लिज नाता सिरियल बन्द नगर्नुहोस्, हामी त यो कथासँग चाहिँ भिजिसकेका छौँ, यो कथा आफ्नै कथा जस्तो लाग्न थालेको छ, केही न केही त कमी भइरहेको छ नाता सिरियलको कथावस्तुमा, कलाकारहरू कम भयो कि खर्च कम गऱ्यौँ कि, अथवा चाहिँ कलाकारहरू हामीले नै राम्रो अभिनय गरेनौँ कि, मेरो कथावस्तु मन परेन कि। त्यसैकोमा अहिलेसम्म सबैभन्दा बढी भ्युज गएको एपिसोड एउटा छ नाता सिरियलको भाग 72, जसमा 9 लाखभन्दा माथि भ्युज पुगेको छ। नाता सिरियल के 100 भागपछि बन्द हुन्छ त दाइ भनेर धेरै सोधाइहरू, धेरै प्रश्नहरू आइ नै रहन्छन्। सबैजनालाई नमस्कार, म कलाकार सञ्चारकर्मी शिशिर भण्डारी। मेरो अर्को एउटा भिडियोमा हजुरहरूलाई स्वागत छ। आज यो भिडियो मैले एउटा विशेष कारणले बनाएको छु। नाता सिरियलको बारेमा केही जानकारी दिनु नै पर्ने भएर मैले यो भिडियो बनाउँदैछु। पुरा भिडियो हेरेर साथ दिनुहोला। अनि अर्को कुरा, हजुरहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। नाता सिरियल हेरेर पनि हजुरले च्यानललाई सब्सक्राइब चाहिँ गर्नुभएको छैन, धेरै साथीहरूले आज नै सब्सक्राइब गर्नुहोला है, जसको कारणले नाता सिरियल आएको जानकारी हजुरलाई सुरुमै प्राप्त हुन्छ, सुरुमै नाता सिरियल हेर्न सक्नुहुन्छ। च्यानल सब्सक्राइब गरेर हामीलाई अझै हौसला माया दर्शाइदिनु होला। नाता सिरियल 100औं भागमा पुगेपछि बन्द गर्छु भनेर मैले केही समय अगाडि एउटा भिडियो बनाएको थिएँ। 100 भागपछि चाहिँ नाता सिरियलका अन्य भागहरू प्रसारण हुँदैनन् भनेर मैले एउटा भिडियो बनाएको थिएँ। त्यसपछि मलाई अहिले अफलाइनमा र चाहिँ अनलाइनमा भनौँ न, युट्युबकै कमेन्टमा, फेसबुकका कमेन्टमा, टिकटकको कमेन्टमा नाता सिरियल के 100 भागपछि बन्द हुन्छ त दाइ भनेर धेरै सोधाइहरू, धेरै प्रश्नहरू आइ नै रहन्छन् र त्यो प्रश्नको जवाफ दिन आज मैले यो भिडियो बनाएको छु। फेरि पनि अनुरोध गरेँ, पुरा भिडियो हेर्नुहोला। अनि अर्को एउटा पनि अनुरोध गर्न चाहन्छु। सुरुमा त यो अनुरोधलाई चाहिँ अझै विशेष ध्यान दिएर सुन्नुहोस् ल त। हाम्रो एउटा नयाँ गीत आएको छ। नयाँ गीतको शीर्षक रहेको छ बिहे गरम है। यो गीत यही युट्युब च्यानलबाट आएको छ र हिजो मात्रै आएको छ। केही साथीहरूले हेरिसक्नु भएको छ, हजुरहरूले हेर्न बाँकी छ। र यो गीत भन्नुपर्दा नाता सिरियलकै धेरै कलाकारहरूको अभिनय रहेको छ। मेरो अभिनय रहेको छ, नाता सिरियलकी सिमरनको अभिनय रहेको छ, सन्ध्या, त्यस्तै सपना र आकाशको जोडीको अभिनय रहेको छ, अर्जुन कार्तिके लगायतका कलाकारहरूको अभिनय रहेको छ। हजुरहरूले प्लिज म अनुरोध गर्दछु, उक्त गीत गएर हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यो भिडियो बाँकी हेर्नुभन्दा अगाडि उक्त गीत एकपटक हेरिदिएर हजुरले यही भिडियोमा कमेन्ट छोडिदिनु भयो भने चाहिँ हामीलाई धेरै खुसी लाग्नेछ। यो गीतको बारेमा अर्को कुरा भन्नुपर्दाखेरि नाता सिरियलकी सिमरन हुनुहुन्छ नि कलाकार आभा थापा हो। कलाकार आभा थापाले यसअगाडि अभिनय गर्नुभएको त हजुरले देख्नुभएकै हो। नाता सिरियलमा पनि मिठो राम्रो अभिनय गर्नुहुन्छ, सँगै धेरै म्युजिक भिडियोहरूमा, सयौँ म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ। हो, सिमरनले पहिलो पटक चाहिँ गीत गाएकी छिन् र त्यही गीत हो बिहे गरम है। सिमरनसँगै मैले पनि गीत गाएको छु। मेरो शब्द सङ्गीतमा, भिडियो निर्देशनमा यो गीत तयार भएको छ। म अनुरोध गर्न चाहन्छु एकपटक उक्त गीत गएर हेरिदिनु होला र के कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। धेरैजनाले सिमरनको आवाजलाई, आभाको आवाजलाई अप्रिसिएट गर्नुभएको छ। चलेका गायिकाहरूको जस्तै मिठो आवाज छ है सिमरनको, अझै सफलताको शुभकामना, गायन क्षेत्रमा पनि अगाडि बढ्नु भनेर चाहिँ शुभकामना दिनुभएको छ। अब यो गीत गर्नको लागि के सिमरन नेपाल आएकी हुन् त भनेर पनि धेरैजनाले सोधिरहनु भएको छ। सिमरन नेपाल आएकी छैनन्, सिमरनको पढाइ अझै धेरै बाँकी नै छ, उनी गएको वर्ष पनि भएको छैन। त्यसकारण सिमरन आभाले चाहिँ यसअगाडि नै यहीँ हुँदाखेरि यो गीत गाएकी हुन् र यो गीतमा अभिनय गरेर गएकी हुन् र हामीले अहिले चाहिँ यो गीत निकालेका हौँ। हजुरहरूले उता रहेकी आभालाई सम्झना स्वरूप, माया स्वरूप पनि यो गीत गएर एकपटक हेरिदिनु होला। म यो गीतको लिङ्क तल कमेन्टमा पिन गरेर दिन्छु, हजुरहरूले एकपटक हेरेर सिमरनको आवाज कस्तो लाग्छ र अन्य कलाकारहरूको अभिनय कस्तो लाग्छ, भिडियोमा एउटा समसामयिक विषयवस्तु यो जात जातीयताको कुरा पनि निकाल्न खोजिएको छ, भनौँ न सानो जात ठुलो जात भनेर हेला गर्ने जुन प्रवृत्ति छ त्यसलाई पनि चाहिँ उठान गरिएको छ र सबै जातका मानिसहरू हामी समान हौँ, केवल माया ठुलो हो भन्ने एउटा मिठो सन्देश पनि दिन खोजेको छ। हजुरले एकपटक गएर हेरिदिनुहोस्, म फेरि अनुरोध गर्न चाहन्छु है। सिमरनको लागि र नाता सिरियलका अन्य कलाकारहरूको लागि यो गीत गएर हेरिदिनुहोस्। हेरिसक्नुभयो भने चाहिँ कस्तो लाग्छ भनेर कमेन्ट गरिदिनु होला। गीतमा गएर शिशिर भाइको, शिशिर दाईको, शिशिर छोराको, शिशिर भतिजको रिक्वेस्टलाई मानेर चाहिँ हामीले यो गीत हेऱ्यौँ र गीत यस्तो लाग्यो भनेर भनिदिनु होला। पुरा गीत हेर्नु होला, लामै छ गीत, 16-17 मिनटको गीत छ, हजुरलाई टाइम पास चाहिँ हुन्छ है। गीत गएर हेरिदिनुहोस्, फेरि पनि अनुरोध गरेँ। आबाले गीत गुनगुनाइरहन्थिन् र चाहिँ हामीले आबालाई रिक्वेस्ट गऱ्यौँ, ल तिमीले गीत गाउनुपर्छ, यति राम्रो स्वर छ, अब विदेश पनि जान लाग्यौ, हाम्रो इच्छा पनि हो होइन, तिम्रो पनि अन्तर्मनमा कतै इच्छा होला एउटा गीत गाउने, यो इच्छा चाहिँ पुरा गरेरै जाऊ होइन, भोलि पर्सि आएर कलाकारितामा फेरि फर्किनु त छँदैछ, अहिले यो इच्छा पुरा गरेर जाऊ भनेर चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ। आबा चाहिँ होइन मैले सक्दिनँ होला, म खोइ कस्तो गाउँछु र राम्रो भन्दै थिइन्, तर हामीले चाहिँ रिक्वेस्ट गरेर चाहिँ आबालाई गीत गाउन लगायौँ। मैले शब्द सङ्गीत कोरेँ, बिहे गरौँ है भन्ने गीत यो रमाइलो मङ्सिरको महिनाको छेकोमा गीत आएको छ, हजुरहरूले गएर हेरिदिनुहोस् भनिहालेँ। समसामयिक कथावस्तुमा गीत बनेको छ। नाता सिरियलका धेरै कलाकारहरूको अभिनय रहेको छ। नाता सिरियलमा सन्ध्या जोडिसकेपछि सन्ध्याले पहिलोपटक म्युजिक भिडियोमा काम गर्नुभएको हामीसँग र सन्ध्याको पनि उपस्थिति छ। उहाँको उपस्थिति त झनै हुन्छ नि एउटा चाहिँ सरप्राइज प्याकेज जसरी छ, गएर हेरिदिनुहोस्, कथावस्तु हजुरलाई मनपर्छ, गीत पनि मनपर्छ। अनि अब चाहिँ म मुख्य विषयमा प्रवेश गर्छु। मुख्य विषय के भन्दाखेरि मैले केही समय अगाडि चाहिँ नाता सिरियल 100 भागपछि चाहिँ बन्द गर्छु भनेर भनेको थिएँ, तर एउटा मैले शर्त पनि हजुरहरूबिच राखेको थिएँ। यदि नाता सिरियलको अहिलेसम्मका भागहरूमध्ये एक भाग, कुनै एक भाग चाहिँ मिलियन 10 लाख भ्युज गयो भने म नाता सिरियल बन्द गर्दिनँ भनेर भनेको थिएँ। हजुरहरूलाई थाहा छ नाता सिरियलको 97औं भाग प्रसारण भइसक्यो र अबको हप्ता 98औं भाग प्रसारण हुन्छ। अब 100 भाग नजिकिँदैछ। त्यसो हुँदाखेरि धेरैजनाले मलाई सोधिरहनु भएको छ, दाइ हजुरले अगाडि भिडियो बनाउनु भएको थियो नाता सिरियल बन्द गर्ने भनेर, 100 भागपछि के बन्द गर्न लाग्नु भएको हो र, अब नाता सिरियल बन्द हुने हो र, हामीले हेर्न नपाउने हो र भनेर धेरैजनाले कमेन्ट गरिरहनु भएको छ। कतिजनाले चिन्ता गर्नुभएको छ, प्लिज नाता सिरियल बन्द नगर्नुहोस्, हामी त यो कथासँग चाहिँ भिजिसकेका छौँ, यो कथा आफ्नै कथा जस्तो लाग्न थालेको छ, यो कथा नहेरी त हामीलाई निन्द्रा पनि लाग्दैन, प्लिज नाता सिरियल बन्द नगर्नुहोस् है, यो कथा जसरी हुन्छ हजुरले अगाडि बढाउनुहोस् भनेर धेरैजनाले कमेन्ट गरिरहनु भएको छ, चिन्ता व्यक्त गर्नुभएको छ। हजुरहरूले जुन माया, सद्भाव र स्नेह नाता सिरियललाई लिएर देखाउनु भएको छ, नाता सिरियलको कथावस्तु र कलाकारहरूको अभिनयलाई लिएर देखाउनु भएको छ, त्यसको लागि म मुरी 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 धन्यवाद दिन चाहन्छु। र मैले राखेको शर्त अनुसार कुनै पनि नाता सिरियलको अहिलेसम्म कुनै पनि भाग मिलियन भ्युज पुगेको छैन। यो हाम्रो भाग्यको कुरा हो अथवा हाम्रो मेहनत कम भयो कि के भयो थाहा छैन, तर हामीले पहिलो भागमै मिलियन भ्युज जाला भनेर अपेक्षा गरिएको नाता सिरियलले अहिलेसम्म 98औं भागसम्म पुग्न लागिरहँदाखेरि सम्म कुनै पनि भागमा मिलियन भ्युज पाएको छैन। र त्यो दुःखको कुरा पनि हो, दुःख पनि लाग्छ र चाहिँ अर्को अर्थमा मलाई फेरि एउटा ऊर्जा पनि मिल्छ कि मिलियन भ्युज चाहिँ जसरी पनि पुर्याउनु छ है भनेर। केही न केही त कमी भइरहेको छ नाता सिरियलको कथावस्तुमा, कलाकारहरू कम भयो कि, खर्च कम गऱ्यौँ कि, अथवा चाहिँ कलाकारहरू हामीले नै राम्रो अभिनय गरेनौँ कि, मेरो कथावस्तु मन परेन कि, यो कुराले मलाई सताइ नै रहन्छ। नाता सिरियलको कथावस्तु नै रुचेन कि अथवा धेरैजना माझ किन पुग्न सकेन त। तर यसो कमेन्ट हेर्छु फेरि धेरैजनाले चाहिँ राम्रो पनि भन्नु भएको हुन्छ, जति पनि हेर्नुहुन्छ सबैले राम्रो भन्नुहुन्छ। अब कहिलेकाहीँ कथावस्तुमा चाहिँ कोही पात्रहरू हराउँदा, कोही पात्रहरू बिलाउँदा, कोही पात्रहरू मर्दा गुनासो भनेको कथावस्तुलाई नै लिएर त छँदैछ, तर समग्र सिरियललाई लिएर चाहिँ धेरैजनाले राम्रो छ, एकदमै नाता नेपालकै बेस्ट सिरियल हो भन्ने पनि हुनुहुन्छ। यसो भइरहँदा पनि हामीलाई चाहिँ दर्शकहरूले किन नहेरिदिनु भएको होला, धेरै दर्शक माझ किन नपुगेको होला भन्ने एउटा गुनासो भइ नै रहन्छ। तर त्यसो भइरहँदाखेरि पनि फेरि पुर्याउनुपर्छ है, अझै अझै मेहनत गर्नुपर्छ, मिलियन भ्युज त जसरी पनि पुर्याउनुपर्छ भन्ने चाहिँ भइरहन्छ। त्यसैकोमा अहिलेसम्म सबैभन्दा बढी भ्युज गएको एपिसोड एउटा छ, नाता सिरियलको भाग 72, जसमा 9 लाखभन्दा माथि भ्युज पुगेको छ। अब यदि हजुरले अब केही समयमा, अब 100 भाग पुग्ने समय अथवा 100 भाग प्रस्तुत हुने समयसम्ममा हजुरले त्यो भागलाई चाहिँ फेरि एकपटक हेरेर, नाता सिरियलको 72 भागलाई फेरि एकपटक हेरेर चाहिँ मिलियन पुऱ्याइदिनु भयो भने मेरो शर्त पनि पुरा भयो, हजुरहरूलाई पनि चाहिँ हामीले मिलियन भाग मिलियन पुऱ्यायौँ है भन्ने पनि लाग्न सक्छ, अथवा चाहिँ त्यो खुसी पनि दुवै दर्शक र चाहिँ हामी निर्माता, कलाकार र नाता टिमलाई लाग्न सक्छ। यसो हजुरले गरिदिनु भयो भने चाहिँ नाता सिरियल एकपटक गएर नाता सिरियलको 72औं भाग फेरि एकपटक हेरिदिनु होला। त्यो कथा रिभाइभ पनि हुन्छ, त्यो कथा फेरि पुनः स्मरण पनि हुन्छ, एकपटक गएर हेरिदिनु होला 72 भाग खोजेर, किन भन्दा अहिलेसम्मको नाता सिरियलको सबैभन्दा बढी भ्युज गएको भाग 72 भाग हो। एकपटक गएर फेरि हेरिदिनुहोस् है त। हजुरहरूलाई यो पनि अनुरोध गरेँ। तर यदि उक्त भागमा मिलियन भ्युज पुगेन भने पनि र नाता सिरियलका अहिलेसम्मका कुनै पनि भागमा मिलियन भ्युज पुगेन भने पनि हामी नाता सिरियल भने बन्द गर्दैनौँ। अब हजुरहरूले सोधिरहनु भएको, खोजिरहनु भएको प्रश्नको उत्तर चाहिँ म यहाँ दिन चाहन्छु। हामी नाता सिरियल बन्द गर्दैनौँ। 100 भागपछि पनि नाता सिरियलका अन्य भागहरू तपाईँहरू माझ आउँछ आउँछ आउँछ। हजुरहरूले माया गरिदिनुपर्छ, अझै धेरै साथ दिनुपर्छ। 100 भाग पुग्दाखेरि नाता सिरियलको कुनै न कुनै एउटा भाग त मिलियन जाओस् भन्ने लाग्छ भने मैले भनिहालेँ, 72 भाग गएर हेर्नुहोला र उक्त भागलाई मिलियन भ्युज पुऱ्याइदिनु होला। तपाईँहरूको मायाको लागि होइन, जोर जबरजस्ती करकाप त छैन। हजुरहरूले हामीलाई माया गर्नुभएको छ, हामीहरूलाई स्नेह दिनुभएको छ। कतिजना चाहिँ पिरो लिनुहुन्छ होला क्या, नाता सिरियलमा किन मिलियन भ्युज नगएको होला, यति राम्रो सिरियल छ भनेर चाहिँ आफै चिन्ता लिनुहुन्छ होला। हो, त्यस्ता साथीहरूलाई, त्यस्ता माया गर्ने शुभेच्छुकहरूलाई मैले भनेको एकपटक गएर 72 भाग पनि हेरिदिनुहोस्। तर यदि नाता सिरियलको कुनै पनि भागमा अहिलेसम्मका भागमा मिलियन भ्युज पुगेन भने पनि हामी नाता सिरियल बन्द गर्दैनौँ। आउँछ नाता सिरियलको अन्य कथावस्तुहरू, राम्रो राम्रो भागहरू अगाडि आउँछ, हजुरले हेर्न पाउनुहुनेछ। यति भनिरहँदा मैले भन्नै पर्छ, अबका नाता सिरियलका भागहरू भने सहर केन्द्रित हुनेछन्, सहरको कथामा अलिक बढी भिज्नेछन्। हजुरहरूलाई पक्कै पनि परदेशमा बसेर आफ्नो गाउँपाखा हेर्न मन लाग्छ, आफ्नो गाउँपाखै नदेखे पनि नेपालका गाउँपाखा सबै आफ्नै हुन् होइन। गाउँपाखा हेरिरहँदा सबै आफ्नै घर पुगे जस्तो महसुस हुन्छ, गाउँघरका घरहरू हेरिरहँदा आफ्नै घर पुगे जस्तो महसुस हुन्छ। गाउँपाखा हेरिरहँदाखेरि आफू पनि गाउँपाखामा डुलेको यादहरू आउँछ। ती कुराहरू त छँदैछन्। गाउँहरूका कथा पनि हामी देखाउँछौँ र सहरका कथा पनि उत्तिकै हुन्छ। किन भन्दाखेरि अब अनुरोध सहर आएको छ, अनुरोधको बाबाले सहर लिएर आएका छन्, सपना सहर आएकी छिन् र आकाश अब कहाँ गए अथवा बिते भन्ने चाहिँ सबै बिच कौतूहलता रहेको छ। आकाश बितेका होलान् अथवा होइनन् होला होइन। हजुरहरूले धेरैजनाले कमेन्ट पनि गरिरहनु भएको छ, आकाश बितेको हुनु हुँदैन है, कथावस्तुमा सुधार ल्याउनुहोस्, मोड्नुहोस्, आकाश बितेको हुनु हुँदैन, आकाश र सपनाको त्यति राम्रो लभ स्टोरी थियो, त्यो लभ स्टोरी चाहिँ बिहेपछि अझै रमाइलो हुन सक्थ्यो, त्यसलाई नदेखाइकन एकैचोटि आकाश बितेको देखाइदिनु भयो, हामीलाई दुःख लागेको छ भनेर कमेन्ट गरिरहनु भएको छ। मैले त्यो हेरिरहेको छु। कथामा मैले सक्ने सुधार पनि ल्याउने छु। कहिलेकाहीँ कलाकारको व्यस्तताको कुराले पनि हुन्छ, कलाकार को चाहिँ आफ्नो लाइफले गर्दाखेरि पनि चाहिँ हुन्छ नि, कलाकारहरूको उपस्थिति सिरियलमा कम हुन सक्छ, जान्छ, त्यस्तो हो। अब चाहिँ नाता सिरियलको कथावस्तुमा सहरका भागहरू पनि हजुरहरूले हेर्न पाउनुहुन्छ, सँगै गाउँका भागहरू पनि हेर्न पाउनुहुनेछ। र अब शिशिर र सन्ध्याको कथावस्तु एकातिर छ, मक्करे र सिमरनको मिलन होला कि नहोला भन्ने कथावस्तु एकातिर छ, मालतीको आफ्नो साइड स्टोरी पनि एकातिर छ उनको श्रीमानसँगको। अनि मैले भन्न छुटाएको कुरा चाहिँ धेरैजनाले मुनालाई पनि सिरियलमा खोजिरहनु भएको छ। अब मुनालाई पनि हजुरहरूले सिरियलमा देख्न पाउनुहुनेछ। हेर्नुहोला कसरी देख्नुहुन्छ, कुन रूपमा देख्नुहुन्छ, कस्तो अवस्थामा देख्नुहुन्छ, हजुरले देख्न पाउनुहुनेछ। सँगै चाहिँ आकाश, सपना र चाहिँ आरती दिदी जुन सपनाको आमा जो हुनुहुन्छ उहाँको कथावस्तु छ। अब नयाँ पात्रहरू पनि थपिँदैछन्, हजुरहरूले हेर्नुहोला, माया गर्नुहोला, सबैजनाले सद्भाव देखाइदिनु होला। अब अझै बेस्ट गर्ने, अझै राम्रो गर्ने, भुलचुक भएका कुराहरूमा सुधार ल्याउने, हजुरकै कमेन्ट अनुसार अगाडि बढ्ने बाचा म गरिरहेको छु र गरिरहनेछु, गर्नेछु। अझै राम्रो बनाउने प्रयास हुन्छ कथावस्तुमा र सँगै हाम्रा गीत सङ्गीतहरू त आइहाल्छन्। अब लास्टमा फेरि पनि एकपटक रिक्वेस्ट गर्छु, नाता सिरियलको अहिले 100 भागसम्म आइपुग्दा, अब आउने 98 भाग, त्यसपछि 99, 100 भागसम्म आइपुग्दा कुनै भाग मिलियन गयो भने त त्यो हाम्रो लागि खुसीको कुरा हो। मैले सोचेअनुसार नै भयो भन्ने म सोध्छु, झनै उत्साह उमङ्ग आउँछ, झनै जोस आउँछ काम गर्नको लागि होइन। हस् त, मैले त्यही भन्नको लागि यो भिडियो बनाएको, गीत आएको छ नयाँ गीत हेरिदिनुहोस् भनेर अनुरोध गर्नको लागि यो भिडियो बनाएको। नाता सिरियलको चाहिँ एउटा भाग हाम्रो मिलियन पुग्न आँटेको छ, अझै त्यसमा चाहिँ माया दर्शाइदिनुहोस् र मिलियन पुऱ्याइदिनुहोस् भन्नको लागि यो भिडियो बनाएको। अनि नाता सिरियल 100 भागपछि बन्द हुन्छ र भन्ने हजुरको कौतूहलता थियो, त्यो कौतूहलतालाई मेट्नलाई चाहिँ यो भिडियो बनाएको मैले। हजुरहरूलाई कस्तो लाग्यो भिडियो, नाता सिरियल कस्तो लाग्छ, कहाँबाट हेर्नुहुन्छ नाता सिरियल, कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुहोस् है, नाता सिरियलको अझै राम्रा राम्रा भागहरू हजुरहरूमा आउँछ, हजुरहरूले माया दर्शाइदिनुपर्छ। गएर बिहे गरौँ है भन्ने चाहिँ गीत हेरिहाल्नुहोस् र मैले कमेन्टमा पिन गरेर लिङ्क पनि दिएको छु। अनि अर्को कुरा चाहिँ 72औँ भाग जुन भागमा मिलियन भ्युज पुनः आँटेको छ उक्त भागलाई माया गरिदिनुहोस्। यो भिडियोबाट बिदा माग्छु। नमस्कार। हजुरको हरेक समय राम्रोसँग बितोस्। चिसो बढ्दैछ, न्यानो भएर बस्नुहोला, तातो तातो कुरा खानुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। नाता सिरियललाई अझै माया, सद्भाव र स्नेह दर्शाइदिनु होला। कस्तो लाग्छ के लाग्छ मजाले कमेन्ट गर्नुहोला, हामी कमेन्ट हेरिरहेकै हुन्छौँ। नमस्ते।